चस्मा एउटा आँखा यतातिर छ, एउटा आँखा त्यहाँ छ क्या।
कता छ अरे?
यस्तो छ। ट्रफी।
मेरो लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट ट्रफी यो हो, देखा त। हो, यो चाहिँ यो ट्रफी सधैँभरि पाउनुपर्छ है, लाइफ टाइमभरि।
हजुर।
कान्छा रेडी भइस्? आमामामामा, यो अचम्म छ हौ फेरि यसले। हेर, धेरै यसलाई मैले धेरै कुरा सिकाएको छु है अहिले।
हल्का मिलाइदियो जस्तो गरेको। हजुर।
यस्तो बेडहरू चिटिक्क पारेको छ। सो कान्छा चाहिँ लामो झापाको बसे पश्चात आज चाहिँ काठमाडौँ जाँदैछ। पर्सि यसको गेम छ, चितलाङ एफसीको लिग छ, बबालै गर्दैछ यसले।
हजुर। यो मालपानीहरू हालौँ दाजु।
सो यस्तो खै आमामा, यसलाई कति धेरै माया गरेर गिफ्टहरू दिन्छन् है।
यो गिफ्ट होइन नि, यो चाहिँ लग्यो हो गिफ्ट।
अनि त्यो चाहिँ यो तेरो खल्तीको गएको गिफ्ट हो।
यो चाहिँ खल्तीको लागि हो
जस मजाले अब यो प्याकिङ भएको छ यसले। होइन, कसको सुयनको हाफ प्यान्ट लगाइस क्या हौ? हँ,
दाजु। यो होइन कि यहाँ हेर्नु न, के हो यो? हल्का सानो
के हो, धोबीले छ के?
सानो डियरको
सो यस्तो लौरे जतिकै यस्तो लामो बसाइ आएको थियो यसले। यो कुन चाहिँ लगेज हामी सिलगढी गएको बेला किनेको यो हो?
यो
राम राम राम, यो पनि
दुईवटा भयो। अझ यहाँ मालपानीहरू अब यो चाहिँ कसरी लग्ने भइरहेछ।
एकछिन है, यसले देखाउँछ क्या।
आउनुहोस् त, आउनुहोस् त, यो यताबाट देखाइदिनुहोस्।
बाबा ल,
झकमक्कै छ है।
यो चाहिँ ल यसलाई झापा गोल्ड कपले सम्मान गरेको, जुन चाहिँ यसको एकदमै मनमुटुको क्लब झापा 11सँग रिलेट पनि छ। यसै गरी मोरङ मगर सङ्घ केराबारी नगरपालिका हाम्रो सुमनजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
यो मगर समाज हाम्रो केराबारी सुमनजीले। यो चाहिँ मिरिक,
मिरिक, ए यसको अर्को छ, यस्तो छ।
यो धरान
यो त तैँले यहाँ घरमा पनि एउटा राख्दा हुन्थ्यो हौ यसको। अब यो चाहिँ यसले इन्डियामा खेल्दाखेरि यस्तो इन्डियामा चाहिँ यसले डिजर्भिङ गेम खेलेछ है, यस्तो बबाल बबाल पाएछ।
सबै।
कान्छा यसो गर, तैँले दोकान खोल्यो
सोच्दैछु कि खोलौँ कि
काठमाडौँको, अनि यो अब के भन्नु मैले एयरलाइन्समा लगेर यसको चाहिँ छुट्टै एउटा सिट, एउटा टिकट छुट्टै काटौँ।
यसलाई खोल्दा र
यो यत्रो ट्रफीहरू छ यत्रो, अनि है तेरो लगेज धेरै भयो, तँलाई माया धेरै भयो हौ यहाँ।
माया त कति गर्नुहुन्छ मलाई थाहा छ नि,
मायामा मातिस भने त फेरि दाइले के गर्छ,
किन मातिन्छ जस्तो लाग्छ?
के आउँछ, के आउँछ दाइको तर्फबाट फेरि?
यो के पाइरहेको छु यो?
ओ गुड। मैले यो ट्रफी चाहिँ तैँले अहिले जति पाइस् नि ट्रफी, मेरो लागि पनि सबभन्दा इम्पोर्टेन्ट ट्रफी यो हो। देखा त। हो, यो चाहिँ यो ट्रफी सधैँभरि पाउनुपर्छ है, लाइफ टाइमभरि।
हजुर।
ल अब हामी यस्तै होइन, अब हामी जाँदैछौँ एयरपोर्ट, र if possible भयो भने झापा 11को एउटा खेलाडीलाई पनि हामी बाटोमा भेट्दैछौँ, तर हेरौँ सम्भव समय भयो भने है।
एयरपोर्ट.
हुन्छ ल।
Okay, let's go. Underwear, underwear खै?
हाँ माथि नै छ। के हो खोइ हाफ प्यान्ट अर्कै लगाएको थिइस् त अघि, अघि अर्कै लगाएको थिइस् त, अझ लामो भएछ त्यो प्यान्ट।
यो खै केही छैन यहाँ।
हाँ
ए छैन रहेछ, अलिक जाडो भयो जस्तो भयो क्या।
त्यो के हो, राख्दिनँ त्यो पनि।
यो
यो यता राखिदिने हो दाइ।
ल
ए
दाइले फेरि।
एरोनलाई माया गर्ने सबै भाइहरू हो। यहाँ राख्यो? हजुर। उसको ट्रफीहरू उता ए यहाँ राख्दैछ। ल ल, सो अब चाहिँ हामी लाग्यौँ भद्रपुर। बस कान्छ
मेरो अन्डरवेयरहरू थियो नि
अब त्यो छोडिदे, भोलि रहिरहन्छ यहीँ, ढिलो भयो, अर्कोचोटि आउँछस् त।
अबै कहाँ?
के उता अरब जान्छस् उता उतै
अनि कहाँ भ्यान हुसेनहरूको अनि अन्डरवेयर हो, अनि चर्को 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 अन्डरवेयरहरू छ।
के को अरे?
अनि
ल एकपटक फेरि दुधेको सबै साथीहरूलाई भनिदिए।
हस् ल दाजुहरू, अब बसिस्यो अहिलेको लागि। म फेरि आउने बाचा गर्दै अहिलेलाई म लाग्छु। र सबैजना सम्पूर्ण हाम्रो झापाली यताउता झापा सबैतिरको फ्यानहरूलाई उहाँहरूलाई धेरै धेरै माया छ मेरो शुभचिन्तकहरूलाई।
ल अब हामी चाहिँ यहाँबाट स्ट्रेटली भद्रपुर एयरपोर्ट जान्छौँ। अनि अब आज यो जाँदैछ, सो अब बाटोमा के भयो भने भयो, भएन भने भद्रपुर एयरपोर्टमा जाँदैछौँ। तेरो सबै यो पछाडिको सम्पत्तिहरू राखेको गायब हुन्छ है फेरि, यो त माया हो नि त।
यो सम्पत्ति यो त प्राइसलेस सम्पत्तिहरू हो।
ल
ल है, हामी चाहिँ माई खोलामा आयो।
अगाडिकोहरू
यो माई खोला भनेको चाहिँ नेपालको लामो पुल पहिला चाहिँ, अहिले चाहिँ अलिकति चेन्ज भएको छ।
सबैभन्दा लामो पुल पहिला अर्कोले जित्यो।
ल है, पनि welcome छ।
ल ल ल ल, के हामी पुर्याउनु गएको होइन त, छोटेलाई पुर्याउनु जाँदैछौँ एयरपोर्ट। उसको भारी तारी सामानहरू, उसको मायै माया, पूर्वको माया बोकेर जाँदैछन् भाइले।
हजुर।
जस खुसी लागेको छ।
कान्छालाई सानो आशीर्वाद पनि दिनु।
आशीर्वाद मैले नेसनलमा हेर्न पाऊँ, नेसनल जर्सी लाएर च्याट्टै नेपालको प्रतिनिधित्व गरेर।
U23मा त लगाइसकेछ दाइ होइन, अब सिनियर टिममा।
जुनियरमा लगाएको हो र अस्ति नै, ला म झुक्केछु, सिनियरै जस्तो लागेको थियो, केही छैन। सिनियर टिममा नेपालको नेतृत्व गरेर छोटेले देशको प्रतिनिधित्व गरोस् भन्ने म आशीर्वाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
जम्मा जम्मी 50को मान्छेले दिएको हो होइन, धेरै त होइन, तर हेर्दा कलिलै देखिन्छ मलाई पनि।
हो, त्यो त हो।
यति भन्दै यता हाम्रो सन्तोषजीले आइया हौ कुमारी पनि।
के हो यो?
यति नलगेसम्म त
कान्छाको फ्लाइट बिहान 9:45 बजेको थियो र हामी बिहान चाँडै एयरपोर्ट निस्किएको पनि थियौँ भद्रपुर एयरपोर्टतर्फ। तर पूर्व पश्चिम राजमार्ग बन्दै गरेको कारणले गर्दाखेरि एकदमै बाटो चाहिँ अप्ठ्यारो छ र एकदम हतार हतार हामी भद्रपुर एयरपोर्ट पुग्यौँ र भद्रपुर एयरपोर्टमा पनि हामीले सेक्युरिटीलाई रिक्वेस्ट गरेर हामी सिधै डोमेस्टिक टर्मिनलतर्फ लाग्यौँ र हामी काउन्टरतर्फ बोर्डिङ पास लिन खोज्दा त
स्टार्टै भइसकेछ, अर्को फ्लाइटमा जा ल। अब
ओके, त्यसो के गरौँ, बाहिर बसौँ?
के यो सामान चाहिँ ठिक छ नि त, सामान राखिस् खै अर्को।
धोइरहेछ
ल त्यो सम्पत्ति चाहिँ ले, त्यो सम्पत्ति चाहिँ हेरै पर
मेन सम्पत्ति त उता छ। त्यो त मेरो यता हेर्नु त, चस्मा एउटा आँखा यतातिर छ, एउटा आँखा त्यहाँ छ क्या।
कता छ अरे?
यस्तो छ ट्रफी।
ल
मायाको भोको रहेछ जस, मायाको भोको हुन्छ अहिले। अलिक बिहे नगरी नगर्ने, बिहे गरेर जब घरको व्यवस्थापन गरेर आउनु थाल्छ नि, अनि पैसाको माया।
अब यतिको हाम्रो फ्लाइट छुटेको छ 9:45को, तर यति एयरलाइन्सको ग्राउन्ड ह्यान्डलिङले चाहिँ हामीलाई अर्को फ्लाइटमा सिफ्ट गरिदिने भन्ने कुरा भएको छ कान्छालाई। सोले अब हामी केही बेरमा बोर्डिङ पास लिँदैछौँ अर्को फ्लाइटमा। तेरो के भएर फ्लाइट छुट्यो भन्दै त कान्छा? बाटो कस्तो छ भन्दै त
बाटोले 10 ठाउँ त घुमायो।
है? बाटो चाहिँ चाँडो बनाउनु पर्यो है भनेर भन्नु होइन?
उहाँहरूले अब खै के सोच्नु भएको छ, त्यही सोचेको होला।
सो हामीले हाम्रो लगेज चाहिँ भित्र एयरपोर्ट कर्मचारीलाई काउन्टरमा जिम्मा दिए पश्चात चाहिँ हामी बाहिर क्याफेमा निस्क्यौँ कफी खानको लागि र किनभने हाम्रो फ्लाइट छुटिसकेको थियो र दोस्रो फ्लाइटमा हाम्रो टिकट तयार भएको थियो र त्यो समय हामी चाहिँ बाहिर आएर क्याफेमा गफ गाफ गर्दै बस्यौँ।
यस एउटा कुरा भयो, दाइलाई मैले भ्लग खिच्नु लगाएको, तपाईँले एउटा पोडकास्ट जस्तो खिच्नु।
जर्नलिस्ट भन्दा कम छैन है दाइ।
ठिकै छ, एकदम रमाइलो भइरहेछ कि खुसी लागिरहेछ तपाईँ आउनु भएको छ। अब पूर्वमा आउँदाखेरि सबैभन्दा अलिकति अविस्मरणीय क्षण हुन्छ नि, जो चाहिँ मैले सम्झना आइरहन्छ क्या, जस्तै अहिले एक्लै बस्दाखेरि पनि याद आइरहने क्षण चाहिँ कुन चाहिँ भयो ल तपाईँलाई यसो सम्झेर मलाई भनिदिनुहोस् त पूर्वका सबै उयोहरूलाई, शुभचिन्तकहरूलाई।
त्यो त अब शुभचिन्तकहरूलाई अब जे सबै ठाउँ नै उस्तै छ, माया उस्तै छ। अब म प्रति अब त्यो उहाँहरूको माया भनौँ कि होइन, अब भेट्न आउँदाखेरि कस्तो ऊर्जा लिएर आउनुहुन्छ भेट्न आउँदा, र म आउन साथ त्यहाँको क्राउड देखेपछि म अचम्म पर्छु, कस्तो माया गर्नुहुन्छ, कस्तो माया गर्नुहुन्छ उहाँहरूको लागि किन म निराशा गराउनु है, खुसी गराउने भनेर चाहिँ अनि अझै खेल्न त्यो मलाई 100% दिन्छु भने उहाँहरूले गर्दा 150% दिन सक्छु क्या आफ्नोबाट चाहिँ, त्यस्तो होला।
अब यस्तो हो, यसलाई चाहिँ जस्तो पूर्व पश्चिम हो जहाँ भए पनि वेरेभर नेपाली फुटबलमा यसलाई एकदमै धेरै माया गरिरहेछ, आइरहेछ। त्यो भनेको माया not only माया, त्यो चाहिँ नेपाली फुटबल समर्थकको आशा पनि हो क्या उसको उप्रतिको। त्यो कारणले गर्दा त्यो आशाको लागि आशा मर्न नदिनु चाहिँ उसले एकदमै मेहनत गर्नुपर्छ। एउटा बाहिरको संसार छँदैछ होइन, बाहिर देखिएको संसार छँदैछ, तर त्यो भित्रको तपाईँले नेपथ्य भन्नुभयो नि, नेपथ्यको जस्तो उसको मेहनत पनि कति छ, उसले गरिरहेछ भन्ने कुरो त्यो चाहिँ निरन्तर रहनुपर्छ, उसले गरि पनि रहेछ होइन।
अब झापा महिला गोल्ड कपका अध्यक्ष श्री सन्तोष थोप्राज्यू होइन, तपाईँ हाम्रो छोटेसँग एकदमै नजिक हुनुहुन्छ, उहाँको उपनाम चाहिँ छोटे भनेर भने जस्तो लाग्यो। तपाईँको रियल नाम चाहिँ के हो भनेर भन्ने कुरो धेरैलाई यो चाहिँ उत्सुकता भइरहेको छ है।
होइन, यस्तो छ सुन, यसको यसको यस्तो छ, यसको अहिले यसको रियल नाम चाहिँ मैले भर्खरै एउटा भाइले एकदमै राम्रो नाम राखिदिएको छ, एउटा फराने, चमेरे र अर्को झारे।
रियल नाम
मैले अस्ति पनि भनेको थिएँ, भाइलाई एकदम धन्यवाद भनेको छु।
होइन।
किन झारे सुन है, झारे किन भन्यो भन्दाखेरि यसको नाम एकदम झारे ठिक हो, किनभने यो झार भएको ग्राउन्डमा चाहिँ यस्तो मजाले फुटबल खेल्छ त्यो भएर यसको नाम चाहिँ झारे एकदम राम्रो हो।
त झारमा मात्रै।
त्यो कारणले गर्दाखेरि त्यसले गर्दाखेरि मलाई त एकदम खुसी लागेको छ, यो मेरो भाइ हो प्यारो। अब नाम झारे भने भाइलाई एकदम धेरै धेरै धन्यवाद, यसरी नै नाम राख्दै जानु। तर फेरि मेरो प्रिय भाइलाई कुनैले फेरि कुनै बेला भाइलाई पनि राखिदियो भने चाहिँ अलिक अप्ठ्यारो हुन्छ, तर समग्रमा ठिकै छ। It's joke है, भाइलाई माया छ।
होइन, त्यो मैले भनेको रियल नामको बारेमा चाहिँ एकदम अलिकति मान्छे उत्सुकता भइसकेको, उहाँको शुभचिन्तक।
मेरो त रियल नाम यस्तो हो, एरोन थापा नन एज अ छोटे भन्ने।
ए, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
लुहैवालाबाट लुहैवाला दिएन त तेरो नाम।
लु है नमस्कार है, म तपाईँहरूको एरोन थापा नन एज अ छोटे।
ओके।
अहिले एरोन थापाको विषयको कुरालाई लिएर नेपाली फुटबललाई दुई तरिकाको कन्ट्रिब्युसन उसले गरिरहेछ क्या। Like what kind of contribution भन्दाखेरि चाहिँ एउटा चाहिँ अहिले नेपाली फुटबल र आम नेपाली समर्थक बिचको एक्सेस पुगेको छैन, किन नेपाली फुटबललाई धेरै समर्थकहरूले बिर्सिसक्यो नि त। किन भन्दा फुटबलको लय फरक भएर नेपाली फुटबलमा अलिकति लय बिग्रेको कारणले अहिले उसले चाहिँ एउटा फ्यानलाई पनि एक ठाउँमा एकट्ठा गर्ने ठुलो डिजिटल प्लेटफर्म मार्फत सहयोग गरिरहेछ। त्यो कारणले गर्दाखेरि एउटा नेपाली फुटबललाई त्यो पनि सहयोग भइरहेछ। एक आफैमा ऊ राम्रो खेलाडी पनि हो, पोटेन्सियल पावर भएको खेलाडी पनि हो। सो दुई तरिकाले अहिले एरोन थापा ग्राउन्डमा जाँदाखेरि नेपाली फुटबल समर्थक किन जान्छ भन्दाखेरि चाहिँ त्यो एउटा रिजन पनि हो क्या। त्यसले गर्दाखेरि यसलाई चाहिँ पोजिटिभ तरिकाले लिनुपर्छ। म चाहिँ नेपाली फुटबललाई बुस्ट गर्न एरोन थापा जस्तो दुई चारजना प्लेयरहरूको खाँचो छ र केही अरू पनि नाम चलेका खेलाडीहरूले पनि आफ्नो ठाउँबाट गरिरहेछन् र त्यो पोजिटिभ फ्याक्टर चाहिँ त्यो है। त्यसले गर्दाखेरि किन एरोन थापा चाहिँ अब डिजिटलमा मात्रै आयो भन्ने होइन, त्यो अहिले नेपाली फुटबललाई बुस्ट गर्न त्यो पनि इम्पोर्टेन्ट छ। त्यही कारणले गर्दाखेरि उसलाई मैले पूर्वमा आउँदाखेरि सानो सानो फुटबल इभेन्टमा पनि गइदे भाइ भन्छु क्या।
धन्यवाद।
सो सानो सानो इभेन्टहरूमा पनि जाऊ भाइ, नेपाली फुटबललाई प्रमोट गर भनेर भन्छु।
ल,
त्यो होइन, not only उसले चाहिँ त्यहाँनिर चाहिँ त्यो हाइप पाउनलाई त्यो गर्नलाई होइन, उसले चाहिँ नेपाली फुटबललाई त्यो सानो इभेन्टलाई पनि ऊ जाँदाखेरि केही नेपाली समर्थकहरू आउँछ भन्दाखेरि चाहिँ त्यो पोजिटिभ पोइन्ट हो नि त। अहिले फुटबललाई हेर्नुहोस् धेरै अब यस्तो नेपाली फुटबलमा केही कुरा चाहिँ यो 5-7 वर्ष 10 वर्षको बिचमा मैले पनि धेरै कुराहरू बुझेको छु।
एकदमै एकदमै एकदम एकदम।
त्यो कारणले गर्दाखेरि अहिले नेपाली फुटबललाई दुई चारवटा एङ्गलबाट बुस्ट गर्नु जरुरत छ। त्यो मध्ये अहिले इम्प्लिमेन्ट गराउँदैछ एरोन थापालाई पनि। एरोन थापा जस्तो अरू पनि राम्रो चलेको, डिजिटलमा चलेको र खेलमा पनि चलेको खेलाडीहरू अरू पनि छन्। ती खेलाडीलाई पनि चाहिँ उहाँहरूको थ्रुबाट नेपाली फुटबललाई बुस्ट गर्नुपर्छ भन्ने लाग्छ। र अन्त्यमा म आजको क्यामेराम्यान इन्टरभ्यू जसले लिँदैछ उहाँलाई पनि देखाउँछु है तपाईँहरूलाई, फेरि अप्ठ्यारो होला फेरि
आउनु न।
यता हुनु चाहिँ। शैली चाहिँ मेरो आफ्नै दाइ भए पनि लुसी पर्छ, बस है। ल बाबालाई थियो
एकदम लालो।
कसरी भन्नु त, दाइले हल्का सजेस्ट गर्दैछ यसलाई, भन न।
होइन, त्यो उहाँले त्यो फ्री किक हान्ने बेलामा जुन बलको त्यो एउटा हुन्छ नि पावर क्या, शक्ति भएभरको शरीरको सबै शक्ति त्यहाँ एउटा देब्रे खुट्टाको टुप्पोमा गएर बस्दो रहेछ क्या। त्यो हानेर त्यो बल आउँदाखेरि त्यो बल चाहिँ यसरी उयो भएर आइरहन्छ, त्यो सिधा गएको देख्दिनँ म कहिले पनि होइन, कि सेपिएर आएको हुन्छ, अब कुन हिसाबले हान्नुहुन्छ अब खुट्टाले हान्दाखेरि, तर बल चाहिँ सिधा आएको जस्तो देखिँदैन।
जस तँलाई जसले भनिरहेछ नि अहिले कोच जस्तो एज अ कोचको रूपमा दिइरहेछ नि, उहाँले पनि एकदमै राम्रो फुटबलमा 51 वर्षमा फुटबल सिक्नुभएको एकदमै चर्चित कोचबाट तैँले ज्ञान लिँदैछस्।
शक्ति छ नि
ज्ञान चाहिँ सुन्ने मात्रै अनि
ओ है,
गर्ने नगर्ने तिम्रो इच्छाको कुरो।
इम्प्लिमेन्ट चाहिँ नगर्ने, पुरै नगर्ने नि। 51 वर्षमा फुटबल समातेको कोचबाट अनि सिकेर त फेरि तैँले बाबालाई गर्लास् नि त फेरि।
यस्तो हो क्या।
जस तर समग्रमा यो ब्रदर पनि केही न केही चाहिँ हो।
अनि त्यहाँ जर्सी देख्नु भएन? आमामामा, जर्सी हो भुँडी बनाएन।
ल दाइ त्यो भयो, कफी सकिस्?
भुँडी त लागिहाल्छ 50
ल त्यो तान भयो, अब लागौँ हामी एयरपोर्ट।
हो। लु तान्नु त।
ल यो सक त खान्छ अनि जाउँ हामी एयरपोर्ट। पैसा कति भयो? ए हो, होइन, म दिन्छु नि। ए दिनु न, मेरो म्यानेजर हो भाइ हो। ल मैले म्यानेजरलाई दिनु लाग्छु, त्यो राख्नु हिसाबहरू बिलहरू सबै अफिसमा ल्याउनु, अस्तिको पनि छ, त्यो सब एट्याच गर्नु है।
हस् हस्, हुन्छ सर, हुन्छ सर। हस्, म यसलाई उयो गर्छु, म यसलाई अपडेट गराउँछु सर भरे नै।
ल भर्खर नियुक्ति गरेकै बहिनी उसलाई मैले म्यानेजर। कस्तो छ, ठिक छ?
धन्यवाद, तपाईँको सुझावको लागि धेरै धेरै धन्यवाद।
हँ
बिल पनि पाएँ मैले। अब यो उयो गराउँछु।
लु हेर्नु त केटा, अब यो पोज नगर, फेरि यहाँ त्यो खुट्टा उपर खुट्टी लाग्छ भने त बर्बाद हुन्छ नि। अब कान्छाले यस्तो मेहनत गर्छ, मैले यो भ्लग किन राख्छु पनि भने यो भ्लग देखाएर अबको 2 वर्ष पछाडि यो भ्लगलाई हेरेर तेरो प्रोग्रेस के छ भन्ने कुरा फेरि अर्को म देखाउँछु। त्यो टाइममा म फ्रिक्वेन्टली भ्लग त बनाउँदिनँ, तर अब अहिले चाहिँ नेपाली फुटबलको विषयमा के के कुराहरू बोल्नुपर्ने भएको कारणले, गर्नुपर्ने भएको कारणले, तपाईँ हाम्रै आवाज बोल्नुपर्ने भएको कारणले भ्लग बन्नेछ। र कान्छालाई शुभयात्रा।
हजुर धन्यवाद।
अब यहाँबाट अघि एउटा फ्लाइट चिप्लिसकेको छ, फेरि धेरै बस्यौँ भने फेरि अर्को फ्लाइट पनि चिप्लिन्छ।
चिप्लिन्छ ल भन्दै अहिलेलाई हस्।
ल शुभ आशीर्वाद।
कति भइसक्यो बिदान
हजुरहरूको आशीर्वाद र माया बोकेर म अहिलेलाई यही ब्यागमा बोकेर लागेँ। अब म काठमाडौँतिर फेरि भेटौँला भन्दै अहिलेलाई बाबाई, लभ you guys, छ्यातर छ्यातर
लाग्यो। ल
अनि
माया।
76 76
तेरो एउटा चिज त बिर्सिस त भाइ, अर्को माया चाहिँ के गर्नु,
के छ कुन चाहिँ अर्कोमा
ए गोजीमा छ हौ।
गोजीभरिको माया। हँ